नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्ती विशेषको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तोता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, वज्राचार्य गुरुजु, गुरुमा, यसैगरी बौद्ध विद्वान, बौद्ध अध्येता सहित विशिष्ट व्यक्तिहरूसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध जयन्ती विशेष कुराकानी गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पद्मवर्ण महायान विहारका अध्यक्ष श्रद्धेय लामा गुणसागर। हामी उहाँसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग विविध विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
धेरै राम्रो छ हजुर।
हजुर, पद्मवर्ण महायान विहारको अध्यक्षको रूपमा अहिले हुनुहुन्छ।
हजुर,
सो बिहारमा चाहिँ के कस्ता धार्मिक कार्यक्रमहरू आयोजना हुँदै आइरहेको छ?
विशेष गरेर महायान अनुसार अनि अब औँसीदेखि लिएर अनि अष्टमी, पूर्णिमा र दशमी दुवैको र विशेष गरेर 1 गते
हजुर। हजुर हजुर हजुर
सबै सहभागी भएर लगभग 500 जना 500 जना हरेक पर्व दिनमा बुद्ध पूजादेखि लिएर तारा पूजादेखि लिएर जोगिनी पूजादेखि लिएर पद्मसम्भव गुरुहरूको लिएर विशेष गरी 5 बजेदेखि ध्यान भावना राख्दै अनि दिउँसो चाहिँ अनि पाठ पूजा गर्दै साँझ चाहिँ छलफल गर्दै धर्म कार्य चाहिँ सुरु गर्दै गरिरहेका छौँ।
हजुर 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 हजुर। हामी बुद्ध जयन्तीको नजिकमा छौँ। बुद्ध जयन्ती नजिकै सकिएको छ। यहाँलाई चाहिँ बुद्ध जयन्ती कसरी मनाउन पर्छ जस्तो लाग्छ अथवा पद्मवर्ण महायान विहारको तर्फबाट चाहिँ बुद्ध जयन्ती कसरी मनाउँदै हुनुहुन्छ?
कसरी मनाउनु छ भन्दाखेरि अब संस्कृति हामीले विशेष गरेर जोड दिएर संस्कृति भाषा नै पढेर हामी मनाउने गर्छौँ।
हजुर
बिहान 4 बजे उठेर उपोषध शील प्रार्थना गरेर अनि 6 बजेसम्म हामी शीलको प्रार्थना गरिन्छ। अनि 7 बजेतिर चाहिँ सबै जनमानस सबै भेला भएर अनि शान्ति पदयात्रा अष्टधातुदेखि लिएर बुद्ध मूर्तिदेखि लिएर विशेष गरेर प्रज्ञा पारमिता पुस्तक जात्रा गरेर हामी अब जस्तै महाबौद्ध ठुलो मन्दिर थियो, 1000 बुद्ध भनिन्छ, त्यहाँदेखि परिक्रमा गरेर अनि स्वयम्भूको सत्ता पुरानो स्वयम्भू भनिन्छ त्यहाँ पनि परिक्रमा गरेर अनि जाठाबालमा गुम्बामा परिक्रमा गरेर बिस्तारै गरेर हामी चाहिँ मङ्गल बजार जान्छौँ।
हजुर
अनि मङ्गल बजारमा गएर अब हाम्रो पाटनमा विशेष के छ भन्दाखेरि अनि आफ्नो आफ्नो बालमा बुद्ध जयन्ती मनाउने पालो पालो छ।
हजुर हजुर
जस्तै अब पहिला पनि अब नागबालमा गरेको छ भने यसपालि चाहिँ वाइएमबिएमा गर्छ, वाइएमबिएको पछि अक्षेश्वर महाविहारमा गर्छ, अक्षेश्वर महाविहार गरेपछि फेरि सुन्धाराको तल भिन्चेबालमा गर्छ, भिन्चेबालको तल फेरि ओकुबालमा गर्छ, अनि बाल बाल बुबालदेखि लिएर सबै अब मिलेर गर्छ।
हजुर
मिलेर गर्दा जहाँ जहाँ त्यहाँ सहभागी गरेर गर्छ त्यहाँ त्यहाँ हामी चाहिँ उपस्थित भएर एकछिन छोटो चाहिँ कार्यक्रम गरेर चाहिँ शान्ति पदयात्रा गरेर हामी अब जति छ त्यति चाहिँ शान्ति पदयात्रा चाहिँ अष्टधातु लिएर त्यो सबै लाइनबद्ध गएर चाहिँ बुद्धको सन्देश फैलाउनुको लागि बालबच्चादेखि लिएर युवादेखि लिएर वृद्धसम्म हामीले चाहिँ बुद्धको शिक्षा नै महत्त्व छ भनेर यो जागर गर्नको लागि हामी अनि सबैले अलिकति पहिलो शील पालन गर्ने नै बुद्धको जग हो है भनेर हामीले बताउँछौँ। जग मात्र भएर होइन नि, घरमा घर महत्त्वपूर्ण है, बस्ने ठाउँ ठुलो महत्त्वपूर्ण हो। डिजाइन राम्रो गरेर बस्ने भनेको हाम्रो जीवन चाहिँ तरिका राम्रो गरेर व्यवहारमा लागू गर्ने कसरी भन्दाखेरि मन शान्ति गरेर आफूले आफैलाई सन्तोष भएर आफूले आफूलाई खुसी पारेर गर्ने कसरी भन्दाखेरि त्यो अभ्यास गराउँछ।
हजुर हजुर हजुर
बुद्धले के भनेछ भन्दाखेरि बुद्ध जयन्ती मनाउने त हो, कसरी भनेर चाहिँ भगवान् बुद्ध जन्मेको दिनमा यसरी गर्नुभएछ नि। यो ज्ञान बाहिर छैन है, भित्र नै छ। कहाँ छ? आफूभित्र नै छ भनेको नि त। यो आफूभित्र भएको चाहिँ बुद्धि, विवेक, विचार अनि ज्ञान हुन्छ भनेको नि। बुद्धि, विवेक, विचारले ज्ञान हुन्छ अनि मात्र बुद्ध हुन्छ भने त्यो पाँचवटा थाहा हुनुपर्छ। बुद्धि चाहिँ सकारात्मक बुद्धिले, अनि विवेक विचार भन्दाखेरि अब जस्तै सुनको व्यापारीले जस्तै किन्नु पर्दाखेरि एकैछिनमा किन्दैन, अलि अनुसन्धान परीक्षा जाँचेर मात्रै किन्छ। जस्तै कि पिटेर हुन्छ कि आगोमा पोलेर हुन्छ कि काटेर हुन्छ कि, त्यस्तै बुद्धि भएको मान्छे पनि कसरी हुन्छ भन्दाखेरि विचार गरेर किन्छ।
हजुर
हो, विचार चाहिँ राम्रो गरेर मात्र छ नि, बुद्धि विवेक राम्रो गरेर मात्र हामी विचार चाहिँ गरेर मात्र निर्णय गर्नु भन्छ कि।
हजुर हजुर
एकजना मान्छेले भनेर यो ल्याइल्याइमा जाने जस्तै नगर्नु। अब जस्तै परेवा एउटा चामल खाएको छ भने एउटा लट्ठी मात्र डाङ गरेर एउटा ढुङ्गा मात्र डाङ बुढो जान्छ नि, त्यसको पछाडि नलाग्नु।
हजुर
आफू राम्रो भएर बुद्धिमत विवेक पुर्याएर विचार लिएर मात्र निर्णय गर्ने चाहिँ तिमी ज्ञानी हो, ज्ञानी मात्र बुद्ध बन्छ भन्छ। त्यसकारण यो चाहिँ यो बुद्धि चाहिँ बाहिर छैन है, अरूमा भर पर्नु पर्दैन, आफैमा भर पर्छ भनेको। त्यो आफू राम्रो भएमा चाहिँ आफैले विवेक चाहिँ राम्रो चाहिँ सकारात्मक लागू गर्न सक्छ, अनि मात्र अनि निर्णय गर्न सक्छ, अनि मात्र सही ज्ञान प्राप्त गर्छ।
हजुर
सही ज्ञान प्राप्त गरेर मात्र बुद्ध हुन्छ भनेको जस्तै त्यो गर्ने सबै आफूले गरेर हुने हो, अरूले गरेर हुने होइन। जस्तै आज म आएँ यहाँ बनिचानमा, अस्तिदेखि आउनुपर्छ है भनेको थियो।
हजुर
मेरो अब इच्छा नै छैन भने यहाँ आउँदैन नि। ए यो त बोधि च्यानलमा त गएपछि त केही न केही बुद्धको शिक्षा फैलाउनलाई महत्त्वपूर्ण फैलाइरहेको, हामीले चाहिँ सहयोग गर्नुपर्छ है।
हजुर
उहाँले त सही ज्ञान चाहिँ फैलाइरहेको छ, हामीले चाहिँ केही न केही हामीले योगदान दिनुपर्छ है भनेर मनमा इच्छा छैन भने यहाँ पुग्दैन। सबभन्दा मनमा इच्छा हुनु नै ठुलो कुरा हो। त्यो मनमा इच्छा हुनु चाहिँ एकैछिनमा आउँदैन, किन भन्दाखेरि पहिलाको संस्कार हुनुपर्छ भन्छ। बिउ नै छैन भने त फल्दैन। त्यसकारण पहिला संस्कार भएको मान्छेले ओ बुद्ध जयन्तीमा बुद्ध जयन्ती भन्न साथै उसले चाहिँ ए म पनि बुद्ध जयन्ती कसरी मनाउँ भन्दाखेरि उसले यस्तो विचार गर्छ, राम्रो विचार गर्छ। अनि अब कसरी विचार गरौँ भन्दाखेरि बुद्धिले अब यसपालि म के गर्छ, राम्रो विचार गरेर एक दिन भए पनि म छ नि यो शरीरबाट गल्ती गर्दैन, म बोलीबाट गल्ती गर्दैन, यो मनबाट विचार गल्ती गर्दैन भने शिक्षा पालना गरेर गरिन्छ।
हजुर
त्यसकारण हामीले चाहिँ शिक्षाभन्दा ठुलो कुरा केही छैन। शिक्षाभन्दा पनि शील पालना गर्ने झन् ठुलो कुरा हो भनेर अनि हामीले पञ्चशील प्रदान गर्छ, अष्टशील प्रदान गर्छ। अनि गरेपछि उनीहरूको मनमा ओहो पहिलाभन्दा त आज कस्तो शान्ति भएको रहेछ है, पहिलाभन्दा त मलाई भिन्नै त महसुस हुँदो रहेछ भनेर उनीहरूको चाहिँ अब फिलिङ भनौँ कि उनीहरूको महसुस अनुभव भनौँ कि परिवर्तन हुन्छ।
हजुर हजुर हजुर
त्यहीँदेखि अब पछि झन् बुद्ध जयन्ती पनि म जस्तो गरेर पनि आउँछु है भनेर त्यस्तै गर्दा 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 हामीले धेरै मान्छेलाई चाहिँ नि अब बुद्धको शिक्षा चाहिँ पाइरहेको देखिरहेको छ। त्यही कारणले गर्दा त्यो सिलसिलामा बच्चादेखि लिएर बालिकादेखि लिएर युवादेखि लिएर वृद्धदेखि लिएर उनीहरू चाहिँ म पनि आउँछु, म पनि आउँछु भन्दाखेरि उनीहरूले खुसीका साथ मनाइरहेका छौँ। त्यही हाम्रो लागि खुसी भनेर मनाइरहेका छौँ, खुसी पाइरहेका छौँ।
हजुर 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 यहाँको तर्फबाट चाहिँ इतर बौद्ध समुदायहरूलाई, बौद्ध धर्मावलम्बीहरूले त सधैँभरि भगवान् बुद्धका गुण स्मरण गर्नुहुन्छ, बुद्ध पूजा गर्नुहुन्छ, भगवान् बुद्धलाई सम्झिरहनु भएको हुन्छ।
हजुर हजुर,
तर इतर बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ यहाँको तर्फबाट सधैँभरि श्रद्धाभाव जाग्ने गरी चाहिँ भगवान् बुद्धप्रति आस्था जगाउने हिसाबले चाहिँ के कस्तो कामहरू गर्न सकिएला जस्तो लाग्छ यहाँलाई? के गर्यो भने चाहिँ उनीहरूलाई चाहिँ बुद्ध शिक्षालाई शिक्षा अध्ययन मात्रै नगरिकन बुद्ध शिक्षा नै व्यवहारमा उतार्न सकिएला जस्तो लाग्छ?
यो एकदम राम्रो प्रश्न हो।
हजुर।
धेरै मान्छेले यही क्वेसन चाहिँ सोध्छ, के गर्ने होला, कसो गर्ने होला भनेर। आजकल युवाहरूले छ नि पढ्छ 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 आफैले निर्णय गर्न सक्दैन है, खेल्छ खेल्छ आफैले निर्णय गर्न सक्दैन।
हो। हजुर।
अब म कुन गोलमा जाने, कुन धारमा जाने भने कुन पक्षमा जाने आफैले निर्णय गर्न सक्दैन। तपाईँको प्रश्न धेरै राम्रो प्रश्न हो। किन भन्दाखेरि हामीले चाहिँ आफैले आफैलाई पहिला राम्रो बन्ने चाहिँ हामीले चाहिँ अभ्यास गर्नुपर्छ, बुझ्नुपर्छ।
हजुर।
ए म आफैले आफैले कसरी राम्रो गर्ने भन्ने कुरा। उदाहरण जस्तै एकदम पहिलाको यो तिब्बतमा आफैले आफैले राम्रो गर्न नसक्ने दुई तिनजना छ कि, जस्तै जे गरे पनि उसले नराम्रो सोध्ने कि, अनि उसले चाहिँ जे गरे पनि राम्रो सोध्ने, एकजना चाहिँ मतलबै नगर्ने है, ऊ जे गरे पनि राम्रो सोध्ने, एउटा चाहिँ छ नि जे गरे पनि नराम्रो सोध्ने, एउटा चाहिँ एकजना मतलबै नगर्ने।
हजुर। हजुर। नराम्रो सोच। हजुर।
जस्तै हाम्रो स्टुपा हो, हाम्रो अशोक स्तूपा जस्तै स्टुपा हुन्छ नि, स्टुपा माटोमा बनाएर स्टुपा बिग्रेर खेल्छन्, रथ बनाएर खेल्दाखेरि एकजना मान्छेले खेलेर माटोमा बनाएर त्यो छ नि माटोको बनाएर स्टुपा बनाए।
हजुर।
एकजना मान्छे माटो बनाएर त के काम यो खेलेको जस्तो धर्म भनेर एकजना मान्छेले नकारात्मक लेखेर नचाहिने मात्र काम गर्छ भनेर एकजना मान्छेले होइन होइन माटोले बनाउने राम्रो हो कि, त्यो बुद्ध जयन्ती मनाउने राम्रो हो भने जस्तै, अनि उसले चाहिँ बनाएको राम्रो भनेर उसले पानी परेको कारणले गर्दा के गर्ने के गर्ने के पनि छैन, उसको जुत्ताले छोपिदियो होइन। अनि एकजना मान्छे आयो, कस्तो उल्टो मान्छे, यस्तो ठुलो चैत्यलाई पनि यो जुत्ताले छोपिदिने त भनेर ऊ चाहिँ छ नि एकजना मान्छेले त्यो जुत्ता चाहिँ निकालेर फ्याँकिदियो।
हजुर।
अनि फ्याँकिदियो, एकजना मान्छे वास्तै नहुने मान्छे चाहिँ कि दुईजनाको देखेँ कि एकजना मान्छेले यस्तो गर्यो, एकजना मान्छेले त्यो फुकाल्यो, के यो काम नगरेको मान्छे भनेर उसले चाहिँ के मतलबै नगर्ने। अनि एकजना मान्छे अब गुरुले यस्तो हेरेर ओ यो जाने नजाने कस्तो फरक हुँदो रहेछ, अब धर्म संस्कार नभएको कस्तो फरक हुँदो रहेछ भन्दाखेरि अनि यसको पुण्य कस्तो रहेछ भनेर सोधेछ कि एकजना मान्छे। यो बनाउने बनाएर माटोमा छोपेकोलाई पनि पुण्य छ, जुत्ताले छोपेको पनि पुण्य छ, किनभने उसको सोचको राम्रो भएर।
हजुर।
र त्यो जुत्ता फाल्ने मान्छेले पनि पुण्य छ, किनभने सोच राम्रो भएर। दुवैको राम्रो भएको कारणले गर्दा ऊ मतलब नगरेको मान्छेले फेरि उसले पुण्य छैन भन्दाखेरि बुद्ध जयन्ती मनाउँछ, मतलब नभएको मान्छेलाई चाहिँ पुण्य हुँदैन।
हजुर, हजुर, हजुर।
अब उत्सव मनाएको मान्छेले हो जहिले पनि मनाउन नसके तापनि आज दिन त मनाएको छ भनेर आज एक दिनले गर्दा सधैँ त्यसको बानी चाहिँ के हुन्छ, म आज शरीरबाट नराम्रो गर्दैन भने त्यही नगरेको कारणले गर्दा अनि वर्षसम्म नगरेको धेरै छ। अनि आज राम्रो नराम्रो बोल्दैन भनेको वर्षसम्म नबोलेको धेरै छ। आज नराम्रो सोध्दैन भनेको आज त्यो वर्षसम्म नराम्रो नसोचेको धेरै छ। त्यही अभ्यास गरेको कारणले गर्दा उसले अनुभव भयो कि, त्यही अनुभव भएको कारणले गर्दा बुद्धको शिक्षा छ नि सही ढङ्गले लिने भनेको के हो, त्यो चाहिँ आफूले अनुभव गरेर लिने हो भन्दाखेरि बुझेर चाहिँ नि उसले चाहिँ ए बुद्धको शिक्षा चाहिँ के हो, आफूले आफूलाई सचेत पारेर सुधार भएर सुदृढ गरेर भन्छ नि।
हजुर, हजुर।
त्यो चाहिँ हिलो पानी छ भने पानी चाहिँ चालेर हाम्रो मन चाहिँ नि फोहोर छ भने सफा पारेर होइन गर्ने चाहिँ धर्म भनिन्छ। सुधार मात्र होइन कि विकास गर्ने चाहिँ बोधिचित्त भनिन्छ।
हजुर।
अनि बोधिचित्तबाट हामीले चाहिँ व्याख्या गरिन्छ। बोधिचित्त भन्दाखेरि के छ भने आफूलाई नसोचिकन अरूलाई उद्धार गर्नेलाई बोधिचित्त भनिन्छ। जस्तै करुणामय लोकेश्वर, जस्तै आमा भइसकेको छ नि, आमाले छोरालाई कसरी अब उसलाई चाहिँ हुर्काउँछ, आफू नसुतिकन हुर्काउँछ, आफू नखाइकन दिने भएर हुर्काउँछ, आफूले नलाइकन उसलाई हुर्काउँछ। जस्तै हो यो संसारमा सबै दुःख नै दुःख छ, सबैले दुःख हटाउनुको लागि म यो आज बुद्ध जयन्ती मनाउँछु भन्दा उनीहरूले यस्तो ठुलो मन, आकाश जसो फराकिलो, आकाश तातो पर्यन्त सिधाए सब प्राणी नाम भन्छ।
हजुर, हजुर, हजुर।
आकाश धातु आकाश जस्तो मन फराकिलो छ नि बनाएर, विशाल बनाएर बोधिचित्त प्रकट गरेर सबै प्राणीको निमित्त अनि बुद्धले जस्तो मन गर्नुभएछ म पनि त्यस्तै मन फराकिलो पारेर दया माया करुणाको रूपले म प्राणीलाई उद्धार गर्नु निमित्त म यो धर्म गर्छु भनेर त्यो बोधिचित्त उत्पन्न गरेर हामी चाहिँ बुद्ध जयन्ती मनाउँछौँ। त्यो मात्र नभइकन अनि बस्दाखेरि र खाँदाखेरि र हिँड्दाखेरि सुत्दाखेरि पनि ध्यान भावना गरेर जाने तरिका अभ्यास गरिन्छ। त्यही भावले चाहिँ सबैले चाहिँ पाठ गर्दै गर्दै ध्यानमा बस्दै बुद्ध जयन्ती मनाउँछ। भन्दाखेरि शील लिन्छ, समाधि बस्छ, प्रज्ञाको रूपले अनि यो शील समाधि प्रज्ञाको तिनटैको रूपले यो बुद्ध जयन्ती मनाउँदाखेरि उनीहरू अर्कै अनुभव, ओहो आज त अचम्मै भएछ भनेर छ नि।
हजुर
पहिला धर्म नगरेको युवा, पहिला धर्म नगरेको पनि व्यक्तिहरू पनि त्यो बेलामा छ नि ढोका खुलेको जस्तै खुलेको अनुभव हुन्छ।
हजुर
किन भन्दाखेरि त्यो प्रज्ञा पारमितामा बताएको छ कि दुःख अनित्य अनात्मा भन्ने तिनवटा बताएको छ।
हजुर
थेरवाद दुःख अनित्य अनात्मा भनेर देखाएको छ त्यसमा।
हजुर
र चाहिँ महायानमा चाहिँ त दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, अनि ध्यान पारमिता, प्रणिधि पारमिता, बल पारमिता र ज्ञान पारमिता, प्रज्ञा 10 पारमिता युक्त भएर चर्चा गर्नेलाई चाहिँ बोधिसत्व महासत्व यो लागू गर्नेहरूलाई चाहिँ महायान भनिन्छ।
हजुर
त्यही हामीले त्यही दिनमा जसो गरी पनि दान दिने, सबैले खिलाउने, अनि जस्तो गरेर हामी चाहिँ शील समाधि प्रज्ञाबाट हामी शरीर वचन मनबाट अनि हामी अभ्यास गर्ने र जस्तो सुकै परे आए तापनि हामी सहन सक्ने र बुद्ध जयन्तीको बारेमा बुद्ध शिक्षा अनुसार चाहिँ हाम्रो खुसीको साथ चाहिँ एकदम प्रयत्न गर्ने, कोसिस गर्ने र जुनै चिज गरे पनि अघि भने नि बस्दाखेरि, हिँड्दाखेरि र खाँदाखेरि र सुत्ने अगाडि पनि ध्यान बसेर यो गर्छ भने त्यही पदयात्रा पनि ध्यानमा रहेर गरिन्छ। त्यसको साथ चाहिँ के गरिन्छ भने विशेष गरेर अनि बुद्धले जस्तो गर्नुभएछ प्रणिधि विस गर्नुभएछ त्यो जस्तै म विस गरेर अनि बलको रूप, के को बलको रूप भन्दाखेरि तीन प्रकारको बलको छ। उहाँको छ नि सर्वज्ञ ज्ञानको बल रूप, उहाँको महाकर्णको बल रूप, उहाँको महाबलको शक्तिको बल रूप, त्यो तीन प्रकारको बल रूप अनुसार हामीले पनि गर्न सकोस् भनेर अनि विस गरेर प्रणिधि गरेर अनि ज्ञानको स्वरूप, ज्ञान भन्दाखेरि फेरि थेरवादको ज्ञान, महायानको ज्ञान, वज्रयानको ज्ञान हुन्छ।
हजुर
अब थेरवादको ज्ञान हामीले बुझ्नुपर्छ। प्रतीत्यसमुत्पादबाट हामीले अविद्या, संस्कार, विज्ञान, नाम रूप, सदायतन त्यो हामीले चाहिँ उपादान, भव, जन्म, जरा, मृत्युसम्म हामीले त्यो द्वादश प्रतीत्यसमुत्पादबाट हामीले बुझ्नुपर्ने हामीले व्याख्या गरिन्छ।
हजुर
अनि महायानबाट हामीले चाहिँ 10 भूमिबाट व्याख्या गरिन्छ र चाहिँ वज्रयानबाट चाहिँ अनि प्रज्ञा पारमिता र निस्वभाव शुद्ध भनेर त्रिकोटि परिशुद्ध भनेर महाशून्यता बारेमा व्याख्या गरिन्छ। त्यो प्रज्ञा पारमिता व्याख्या गरेको सबैले सुन्ने बित्तिकै नै हामीले मुक्त हुन सक्ने त्यस्तो ज्ञान हामीले छ। कहाँ छ भन्दाखेरि मनभित्र छ है।
हजुर
मनको स्वभावको ज्ञानलाई के भनिन्छ भने निस्वभाव शुद्ध ज्ञान, निस्वभाव शुद्ध ज्ञान धर्म धातु ज्ञान भन्छ कि। अनि जस्तै जस्तो बाल बैलामा सबै धर्म धातुको मण्डल छ कि, यो चाहिँ निस्वभावको शुद्धको ज्ञान यो धर्म धातु मण्डल छ। मण्डल कहाँ छ? यो मनभित्र छ। मनभित्रको के छ? स्वयं ज्ञान छ। स्वयं ज्ञान भन्ने के हो? निस्वभाव शुद्धको ज्ञान हो भनेर परिचय गरेर हामीले चाहिँ यो रूप छ नि हाम्रो, यो रूप नै शून्य है, शून्य नै रूप है, शून्य नै रूप अलग होइन है, नभएको पनि होइन, शून्य नै रूप भएको पनि होइन, नभएको पनि होइन, भएको पनि होइन।
हजुर
र यो देखिरहेको सबै कुरा के भने शून्य त ज्ञानद्वारा प्रकट भइरहेको कुरा बुझाउँछ।
हजुर
त्यो बुझाउँदाखेरि ए अब जस्तै एउटा साइकल चलायो भने साइकलको एउटा एउटा टुक्रा भाग चाहिँ छुट्यायो भने के पनि देख्दैन। हाम्रो शरीर पनि त्यस्तै हो। यो छाला यो के के छुट्यायो भने हामीले यो रूप चाहिँ देखाउन सक्दैन। देखाउन नसकेको जस्तै रूप छैन भने हुँदैन, रूप पनि छ तर पनि अनुसन्धान गरेर हामीले भेट्दैन। त्यसले गर्दा अनात्मा भनेछ नि। त्यो प्रज्ञाको रूपले हामीले ज्ञानबाट अनुसन्धान गर्नुपर्छ। रूप पनि अनुसन्धान गर्दा हामीले भेट्दैन। जस्तै सपनाको जस्तै नभेटेको जस्तै सपनाबाट हामीले भेट्दैन। सपना त छ तर देखाउन पनि सक्दैन। मन पनि छैन भन्न सक्दैन, छ तर देखाउन सक्दैन। हो त्यो जस्तै ज्ञान पनि निस्वभाव शुद्ध, शुद्धले प्रकट भएको आकाश जस्तो खुल्ला भएको घाम जस्तो छर्लङ्ग भएको उज्यालो तेजिलो छ नि प्रकाशमयको चाहिँ ज्ञान चाहिँ कहाँ छ? यो प्रज्ञा पारमिता छ, भित्र छ है ज्ञानभित्र। त्यही ज्ञान हामीले थाहा नभएको कारणले गर्दा हामी कर्म क्लेश भ्रमबाट छन् बाँधिरहेका छौँ।
हजुर हजुर।
हो त्यो दिन बुद्ध जयन्तीको दिनमा राम्रो कर्म गरौँ है, नराम्रो क्लेश नगरौँ है, अनि भ्रमबाट मुक्त हुन्छ। कसरी भ्रमबाट मुक्त हुन्छ भन्दाखेरि यो सेतो हिमाल भए तापनि पहेँलो रोग लागेको, पहेँलो रोग पित्त रोग लागेकोले चाहिँ के देख्छ? पहेँलो देख्छ। किन हिमाल पहेँलो होइन नि, तर उसको रोगले गर्दा पहेँलो भएको, भ्रममा परेको हो।
दृष्टि हजुर हो।
त्यो जस्तै हामी अलिकति अँध्यारोमा जस्तो हेर्नु त तार देख्यो भने सर्प होला भन्छ, डोरीले पनि सर्प होला भन्छ। त्यो डोरी हो नि त, डोरीलाई त डोरी चिन्ने गर्नु न, किन सर्प भन्ने तर्सिने?
हजुर।
यो संसारले संसारको स्वभाव चिन्ने गर्नु न, सही मार्गमा जानु न, अनि बुझ्छ।
हजुर हजुर।
यो शरीर पनि शून्य, शून्य पनि शून्यता हो भने बुझ्नु न। अनि हामीले चाहिँ ज्ञान प्राप्त हुनुको लागि बुद्धले भनेको जस्तै ज्ञानीबाट, बुद्धिबाट, विवेकबाट ज्ञान प्राप्त हुनु अनि बुद्ध हुनु, त्यो नै हाम्रो ठुलो सफलता है। हामीले पनि बुद्ध ज्ञान प्राप्त गर्न सक्छ। तिलको भित्र तेल छ है, पेल्न नसके पनि तेल आउँदैन। हामीले पनि पेल्न जानु पर्यो। यो चाहिँ हाम्रो मनको स्वभाव शुद्ध चाहिँ शुद्धबाट हेर्न जानु पर्यो।
हजुर
दुधभित्र चाहिँ घिउ छ है, तर पेल्न जानु पर्यो। यो पनि मनको छ नि स्वभावले फिल्टर गर्न जानु पर्यो। फिल्टर भएपछि के हुन्छ? ऐना जस्तै छलङ्गै देख्छ। हो ऐनामा छलङ्ग नदेखेको कारण के हो भन्दाखेरि धुलो परेको कारणले गर्दा जस्तो सुकै रुमाल राम्रो लुगा लाए तापनि हेर्नु त आज कोरोना राम्रो लुगा लगाएछ है, तर पनि मन शान्ति छैन भने रूपै राम्रो हुँदैन, लुगाले होइन नि।
हजुर
मन शान्ति भएर राम्रो लुगा लाउनु, मन शान्ति पारेर बुद्ध जयन्ती मनाउनु, सुखमय भएर बुद्ध जयन्ती मनाउनु, सबैले सन्तोष पारेर बुद्ध जयन्ती मनाउनु, त्यही नै हाम्रो सफलता हो भनेर हामीले बुझाउँदाखेरि उनीहरू सबै खुसी भएर मनाउने गरेको कारणले गर्दा राणाको कालमा 1993 देखि मनाइरहेको यो लगभग लगभग कति भयो भन्दाखेरि अब 25 वर्षमा 90 साल हुन्छ, 90 वर्ष हुन्छ।
हजुर।
त्यतिदेखि अटुट रूपले मनाइरहेको हामीले पनि अब यो संस्कृत भाषा पाठ गरेर मनाउँछ। अन्त यथा ओम मुनि मुनि महामुनि शाक्य मुनि सुवा भनेर पाठ गरेर सबैले पाठ गरेर मनाउनु हिँड्दाखेरि बुद्ध सम्झेर लक्षण बुद्धको 32 लक्षण सम्झेर भाव गरेर हिँडिरहेको हुन्छ। अनि सबै हिँडिरहेको परिक्रमा कसले परिक्रमा गरेको भने बुद्धलाई असङ्ख्य बुद्ध भावना गरेर बुद्धलाई परिक्रमा गरेको मन हामीले मनाउने गर्छौँ। त्यो मात्र होइन, मुखबाट सबैले ओम तयथा ओम मुनि मुनि महामुनि शाक्य मुनि स्वाहा भन्ने पाठ गरेर मनाउँछ। त्यति मात्र नभइकन अनि मनको एकदमै शान्त पारेर धैर्यता भनेर खालि राम्रो विचार गरेर मनाउने गरेको कारणले गर्दा सबै खुसी छु।
हामीलाई थाहा छ भगवान बुद्धका गुण, बुद्ध शिक्षालाई व्यवहारमा अनुसरण गर्न सकेमा हामीमा शान्ति मिल्छ, हामीले दैनिक जीवन सहज रूपमा जिउन सक्छौँ भन्ने। त्यति हुँदा हुँदै पनि हामी आफैमा कतै बेमेल, असन्तुष्ट, हामी एकदम बेखुसी हुन पुग्छौँ।
यसको समाधानको उपाय चाहिँ के रहन्छ होला? हामी कसरी खुसी हुने? अघि हजुरले त भन्नुभयो बुद्ध शिक्षालाई अनुसरण गर्न सकेमा खुसी हुन्छ भने थाहा छ, त्यति हुँदा हुँदै पनि हामी त्यो एकदम असन्तुष्ट भइरहेका हुन्छौँ नि। यसका समाधानका केही उपाय अथवा के छ यो चाहिँ अलिकति भनिदिनु न।
धेरै सजिलो हो यो जानेमा, नजानेमा धेरै गाह्रो हो, जानेमा धेरै सजिलो।
हजुर। हजुर।
जस्तै समाधान खोज्ने, जस्तै एकजना मान्छेलाई गाली दियो, गाली दिँदाखेरि यो कस्तो मान्छे रहेछ है, मैले के पनि नगरे मलाई गाली दियो भने लिएपछि गाह्रो हुने कि, नराम्रो लिएपछि गाह्रो हुने, नराम्रो नलिने भन्छ कि, यस्तो नलिने।
हजुर। हजुर, हजुर।
अनि अब लिएपछि के हुन्छ, हाम्रो बानी चाहिँ के हुन्छ, मनमा छाप बस्छ कि, मनमा नराख्ने भन्छ कि, नलिने नराख्ने होइन। नलिएको छ, लिएकै छैन भने राख्ने कहाँ हुन्छ होइन।
हजुर।
अब ढोकै खोलेको छैन भने भित्र कहाँ पस्छ, भित्र पसेको छैन म बसेको कहाँ हुन्छ होइन। त्यो जस्तै अब उसले जे भने उसको बानी नै त्यस्तो हो रे भनेर, जस्तै प्रेसरको वाला चाहिँ छ नि, रिसाउँछ, ए यो त प्रेसरवाला हो भन्यो भने सक्यो।
हजुर।
आनन्दले उसको बानी उसलाई नै छोडिदिने, उसको बानी आफूले जिम्मा नलिने, नलिने भन्यो होइन।
हजुर, हजुर।
नलिएपछि राख्ने कुरै आउने, उसले जस्तो भने पनि हावालाई उडाइदिने हुन्छ होइन।
हजुर।
उसले जस्तो भने तापनि हामीले आगोले नराम्रो छ नि, जल्छ नि, त्यसो जलाइदिने भन्छ। त्यसै अब नलिने, मनमा नराख्ने र मनले मतलब नगर्ने भन्छ कि। त्यो तिनवटा मात्र गऱ्यो भने धेरै सजिलो के। बसमा जान्छ नि, जसोसुकै गऱ्यो भने ए यो यस्तै रहेछ भनेर नलिएपछि छ नि हामीले चाहिँ त्यो मनमा हुँदैन, मनमा नहुने मतलब हुँदैन, आफ्नोतिर जाने भन्ने कुरा।
हजुर। हजुर, हजुर।
तर पनि यो जस्तै फेरि आफूतिर एकहोरो भएर नजाने नि, फेरि एकदम खुल्ला भएर के, फराकिलो मन भएर, दया माया जागेर, ए मैले उसलाई गाली गरेपछि मलाई त गाली मन पर्दैन भने उसलाई कहाँ गाली मनपर्छ र, उसलाई त दुःख मन परेन, मलाई पनि दुःख दिएपछि कहाँ मनपर्छ र। आफूलाई आफूलाई एक्जाम्पल लिएर, उदाहरण लिएर गर्ने बेलामा अनि धेरै सजिलो छ भन्छ। त्यो कारण त्यो तिनवटा भनेको छ कि आफूले आफूले खुसी हुनु नै ठुलो सन्तोषी हो भन्छ। सन्तोषी भयो भने खुसी हुन्छ कि। अनि अब एक आपसमा हामी मिल्ने के भनेको समझदार भयो भने मिल्न सक्छ होइन।
हजुर।
अब मिलन भयो भने मिलनसार हुँदैन। मिलनसार भनेको के हुन्छ भने ए दुःखमा साथ दिँदाखेरि मात्र मिलन हुने, दुःखमा साथ नदिँदा मिलन नहुने भने कि निस्वार्थ भावना भएपछि मिलनसार हुन्छ।
हजुर।
त्यसकारण इमान्दार भएपछि समझदार हुन्छ। अनि हामीले छ नि एक नम्बरमा के हुन्छ भन्दाखेरि आफू राम्रो भएमा सबै राम्रो हुने के हो। जति भए तापनि आज खुसी नभए तापनि आज बुद्ध जयन्ती मनाउन पाएँ, राम्रो गर्न पाएँ भनेपछि आफूले आफै सन्तोष हुने, आफैले आफैले क्षमादान दिने, आफैले आफैले चाहिँ गल्ती स्वीकार गर्ने।
हजुर। हजुर।
ए मैले लिएर म आफै नराम्रो भएको रहेछ है, म आफै रिसाएर मैले नराम्रो भएको रहेछ है, आफूले अनुभव नभएसम्म ऊ मान्छे धेरै गाह्रो हुन्छ। त्यसै कारणले गर्दा अनि जापानमा हेर्नु जानुहोस्, कहाँ कहाँ हेर्नु जानुहोस्, बच्चादेखि उसले चाहिँ उठ्न साथै यो पिलो मिलाउनु है, अनि यो जुत्ता मिलाउनु है, अनि यो कप धुनु है भनेर सबै सिकाउँछ।
हजुर।
किन ऊ ढल्ने मान्छे हो, तर पनि आफ्नो काम आफैले गर्न जाने बेलामा अरूलाई भर पर्नै पर्ने छैन। नराम्रो नलिनु, नराम्रो नराख्नु, नराम्रो मतलब नगर्नु, राम्रो लिनु, नराम्रो राम्रो राख्नु, राम्रो मतलब गर्नु।
हजुर।
तपाईँले एकदम सजिलो जीवन चाहिँ सन्तोषपूर्ण सुख जीवन, शान्ति जीवन पाउँछ।
हजुर। एकदमै राम्रो कुरा गर्नुभयो हजुरले, धेरै खुसी लाग्यो। हामी बुद्ध जयन्ती विशेषमै छौँ।
हजुर,
कतिपय ठाउँहरूमा चाहिँ बुद्ध जयन्ती मनाइरहँदाखेरि सभा सम्मेलन अलिकति होहल्लाहरू बढी भएको हामीले पाउने गरेका छौँ। यसमा चाहिँ हजुरको धारणा के छ?
यस्तो हेर्दाखेरि अब गत वर्षमा हामी लुम्बिनीमा मनायौँ, मोदी पनि आयो, अनि धेरै जनसङ्ख्या पनि भेला भयो।
हजुर।
हाम्रो प्रधानमन्त्रीदेखि लिएर सबै भेला हुँदाखेरि आयो।
हजुर। हजुर, लाखौँ लाखौँ मान्छेहरू जम्मा भए। हजुर।
त्यो बेलामा आफू पनि मोदीसँगै भएर उसले पनि जो जिज्ञासा सोध्नु लागेको थियो। भन्दाखेरि उहाँले तपाईँहरू बुद्ध जयन्ती छ नि यो नेपालमा विशेष गरेर कस्तो राम्रो मनाउँदछ भन्दो रहेछ, बहुत अच्छा से मना रहे भन्छ उसले। म त धेरै खुसी भयो अब उसको भाषण भन्दा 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 पनि। अनि गुरुहरूले पनि भन्नुभयो, विशेष गरेर हाम्रो छुकी निमा रिम्पोछे गुरुले अनि बुद्ध जयन्ती मनाउँदाखेरि चाहिँ सही ढङ्गले मनाउनु भन्ने चाहिँ बुद्ध छुकी निमा गुरु हामीलाई। त्यही कारण सही ढङ्ग के हो भने बुद्धको साथमा धर्म हुनुपर्छ, धर्मको साथमा सहीसँग हुनुपर्छ।
हजुर।
अनि त्यो अनि बुद्धको आचरण चाहिँ हामीले सँगै लागु हुनुपर्छ। जस्तो अब खाना नभएर मात्र नखाएर होइन कि विशेष गरेर बानी सुधार हुनुपर्छ।
हजुर।
बानी भनेको के हो भन्दाखेरि आफू राम्रो बनेर आफूले फाइदाजनक गरेर ज्ञान लिन सक्ने। ज्ञान भनेको के हो भन्दाखेरि अब अनात्माको ज्ञान, प्रज्ञा पारमिताको ज्ञान, बोधि ज्ञान, त्यो लिन सकेमा चाहिँ अनि उनीहरूलाई चाहिँ बताउने। अब हामीले चाहिँ एकैछिनमा नकारात्मक लिनु हुँदैन। भने आज उनीहरू बुद्ध जयन्ती मनाउने ठाउँमा सहभागी भएकै राम्रै हो, फुलहरू चढाएकै राम्रो हो, एउटा सुनेकै राम्रो हो, एउटा टेकेकै राम्रो हो भनेर टेकाउनुको लागि चाहिँ सहभागी हुनुको लागि र एउटा चाहिँ बिउ रोप्नुको लागि हामीले कोसिस गर्नुपर्छ।
हजुर। हजुर हो।
त मनाउने तरिका भएन भएन यो चाहिँ आलोचना गर्ने भन्दा पनि चाहिँ हामीले चाहिँ उनीहरूले एउटा फुल चढाएको पनि सहभागी भएको पनि राम्रो मान्नुपर्छ। त्यसकारण हामीले चाहिँ अब हाम्रो बानी के छ भने आफूले पनि नगर्ने, अरूले गरेकोमा अनुमोदन पनि गर्न नसक्ने।
हजुर।
त्यही कारणले गर्दा हामी चाहिँ म तिनवटा भन्छु, त्यही कारणले गर्दा अनि अनि आफू पनि अल्छी हुने होइन, अल्छी हुँदाखेरि उसले मिहिनेतै गर्दैन। त्यस कारण मिहिनेत नहुँदाखेरि उसले के भयो भन्दाखेरि अनि जहिले पनि ऊ पछि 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 होइन, पछि पछि पछि, अनि ज्ञानको अगाडि पनि भएन, अनि हाम्रो विकास पनि भएन, अनि आफू पनि विकास भएन, पछि पछि पछि, शान्ति पनि पछि, सुख पनि पछि, ज्ञान पनि पछि भयो।
हजुर हो। हजुर।
पछि भएको कारणले गर्दा हामी के भयो, अब ज्ञानमा पनि शरीरमा पनि शिक्षामा पनि कमजोर भएर गयो भनेर हामी अलसी भएर यो बुद्ध जयन्तीको बारेमा कृपया जस्तो सुकै फुलहरू भए तापनि, राम्रो विचार भए तापनि तपाईँले सोच राम्रो गरेर त्यो पनि बुद्ध जयन्ती हो।
हजुर।
फुलै चढाउनु भन्यो भने छैन, बुद्धको मन जस्तै, बुद्धको चित्त जस्तै, बुद्धको ज्ञान जस्तै बनाउनुको लागि फुलहरू चढाएर त्यो पुण्यले पनि एक दिन हुन्छ अरे।
हजुर।
त्यस कारण फुलहरू चढाए तापनि तपाईँले पुण्य कुशल गर्ने नबिर्सनु होला, पानीहरू चढाएर पनि पुण्य कुशल गर्ने नबिर्सनु होला, र एउटा पाइला टेकेर पनि चाहिँ खुसी व्यक्त गरेर अनुमोदन गर्ने नबिर्सनु होला। त्यति गरेको पनि उहाँको बिउ चाहिँ एक दिन बुद्ध हुने चाहिँ ज्ञान प्राप्त हुने चाहिँ फल हुन्छ अरे।
हजुर।
त्यसकारण पहिला एउटा चाहिँ कथा छ त्यो, कस्तो भने एकजना सुँगुरलाई कुकुरले लगाउँदाखेरि त्यसो नि चैत्य चाहिँ घुमेको अरे। घुम्दाखेरि अनि ऊ घुमेको त होइन, लगाटेर घुमेको कारण पुण्य गरेर ऊ पछि चाहिँ जन्ममा भिक्षु बनेर अरहत भएको भन्ने इतिहास।
हजुर।
जति म लामा बन्छु भिक्षु बन्छ भनेर तिमीले त संस्कारै छैन भनेर फर्काउँथ्यो।
हजुर।
न कहाँ बुद्ध पाल्नु भएर ओ तिम्रो पहिला पहिला जन्ममा 500 अगाडि जन्ममा तिमीले कुकुरले लगाटेर तिमी त्यो चैत्य घुमेको तिमीले संस्कार छ, त्यसले तिमीले भिक्षु बन्न सक्छ, तिमी भिक्षु बन है भन्दाखेरि ऊ भिक्षु बनेर अनि राम्रो कुशल कर्म गरेर अनि दिनका दिन उसले विकास गरेको कारणले गर्दा ऊ एक दिन चाहिँ अरहत सम्यक सम्बुद्ध हुने चाहिँ फल प्राप्त भएको व्यक्ति भन्ने त्यहाँ छ। त्यसकारण त्यो दिनमा तपाईँले कृपया जो मान्छे सहभागी भएछ उनीहरूलाई अनुमोदन गर्नुहोला, जो मान्छेले चाहिँ छ नि कार्यक्रम गर्नुभएको थियो भने अनुमोदन गर्नुहोला।
हजुर।
विशेष गरी आफ्नो गर्नु नसके तापनि छ नि अल्छी नमानिकन आफूले आफूले विकास गर्ने नि पछाडि नपार्ने नगर्नुहोला र आफूले आफूले कमजोर नपार्ने। हेर्नु त कोरोनाको पालामा कमजोर भएको बेला के हुन्छ, एट्याक गर्छ नि।
हजुर।
हो त्यो जस्तो शरीरमा नराम्रो रोगले एट्याक गरेको जस्तै हेर्नु त, रुगा लाउने मान्छेले रुगा सर्छ नि, एट्याक गर्छ। किन भन्दाखेरि शरीर बलियो नहुँदाखेरि एट्याक हुन्छ। हो हाम्रो पनि ज्ञान नहुँदाखेरि मारले छोपिदिन्छ, एकैछिनमा नकारात्मक सोच आउँछ।
हजुर हो।
त्यो हामीलाई एट्याक गरेको हो कि त्यो चाहिँ आफूले आफूले बनाएको कि यो मान्छे नराम्रो हो भनेर एकैछिनमा ए यो बनाएर यो प्रोग्रामको के काम भनेर त्यो होइन। विशेष गरेर म यो अनुरोध के गर्छु भने सबै मान्छेलाई चाहिँ शान्तिको दूत भन्ने प्रयोग नगर्नु होला है, शान्ति नायक भन्ने प्रयोग गर्नु होला। यो मान्छेले चाहिँ के शान्तिको दूत भगवान् बुद्ध भन्छ, त्यो चाहिँ प्रयोग नगर्नु होला, शान्ति नायक भन्ने प्रयोग गर्नु होला।
हजुर हो।
विशेष गरेर भगवान् बुद्धले नै हामीले बाटो देखाएर, सही मार्ग देखाएर हामी यस्तो जीवन प्राप्त भएको छ। हामी त कति भाग्यमानी। त्यस कारण बिहान उठ्ने साथै आफूले आफूलाई भाग्यमानी ठानेर खुसी पारेर शान्ति मन पारेर बुद्ध जयन्ती मनाउनु होला भन्ने भित्र मनदेखि तपाईँले अनुरोध गर्दछु।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
ए
यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
के अन्तिममा के भन्छु भने नेपालमा जन्मेको बुद्धलाई अरू देशले किन मनाएर आयो त्यो बुझ्नु पऱ्यो नि। विश्वले किन मनाएको होइन, विश्वले किन मानिरहेको होइन।
हजुर
हाम्रो बानी के छ भने अब पहिला चापा गाउँमा एउटा के रायमाझी भनेर त्यो मन्दिर थियो। अनि उद्घाटनमा आउँदाखेरि म त पहिला बुद्धको बारेमा केही थाहा छैन। म अमेरिका जाँदाखेरि एउटा किताब मलाई बुद्धको किताब चाहिँ पाएँ। यस्तो हेर्दाखेरि त ओहो बुद्ध भनेको कस्तो ठुलो रहेछ भनेको मैले अमेरिकाबाट ज्ञान पाएँ भन्छ। अनि एउटा राजा नै त्यहाँ जापान जाँदाखेरि मैले त बुद्धिस्टको बारेमा धेरै धेरै किताब पाएन। अनि जापानमा जाँदाखेरि बुद्धको बारेमा यो बारेमा भन्ने हो भन्दाखेरि आफूले अनुभव नहुँदाखेरि धेरै गाह्रो भयो भन्छ। अनि बुद्ध जन्मेको देशमा बुद्धको ज्ञान भन्न नपाएपछि, भन्न नसकेपछि कस्तो होला।
हजुर
त्यसकारण अब आफूले पनि बुझ्ने, अरू पनि बुझाउने गर्ने, अब आफूले पनि थाहा हुने, अरू पनि थाहा हुने, आफ्नो ज्ञान सबैले बाँड्न सक्ने छ नि। सही ज्ञान चाहिँ तपाईँले लिनेको लागि हाम्रो बौद्ध गुम्बामा छ नि सही शिक्षा दिइरहेको छ। किन भन्दाखेरि हाम्रो छुकिनिमा गुरुले चाहिँ कहीँ नभएको छ नि कलेज खोलेको कारणले गर्दा अब विदेशहरू 55 देशबाट आएर बुद्धिस्टको कलेज खोलेर छ नि त्यहाँ अध्ययन गरिरहेको छ।
हजुर।
हामी चाहिँ नेपालीहरू चाहिँ सबै विदेशीमा गएर पिएचडी गरेर आएको भनेको अलिकति नामको लागि गरिन्छ, दामको लागि गरिन्छ र थाहा नभएर गरिन्छ होइन। तपाईँलाई देश विदेश धेरै खर्च गर्नै पर्ने। विशेष गरेर छुकिनिम गुरुले नेपालीहरूलाई छुट सहुलियत घटाएर नेपालीहरूले छ नि एकदम कम छ नि सहुलियत दरमा चाहिँ अध्ययन गर्ने मौका पाइरहेछ।
सहुलियत दरमा। हजुर।
त्यसकारण यहीँ मास्टर डिग्री गर्न सक्छ, यहीँ पिएचडी गर्न सक्छ, सही ज्ञान प्राप्त गर्न सक्छ। त्यसकारण यो तपाईँलाई सही ज्ञान प्राप्त गर्नको लागि बुद्धले चाहिँ छुकिनिम गुरुले हामीले चाहिँ के बताएको छ भने आजकलको समयमा अनलाइन भन्छ कि अनलाइनबाट अभ्यास गर्न सक्ने तपाईँलाई पाइरहेको छ। तारा अनलाइन भनिन्छ। तारा अनलाइनमा त्यसमा थेरवाद पनि ज्ञान छ, महायान पनि ज्ञान छ, वज्रयान पनि ज्ञान छ। त्यो अभ्यास गर्न सकेमा तपाईँहरूले अनि घरमै बसेर समयअनुसार अब बिहान गर्ने कि दिउँसो गर्ने कि बेलुका गर्ने कि समयअनुसार तपाईँले धर्म गर्ने ज्ञान प्राप्त हुने अनलाइनमा छ। अनलाइनमा अभ्यास लिए पनि हुन्छ, सहभागी भएर गरे पनि हुन्छ, बुद्ध गुरु कहाँ डाइरेक्ट गरे पनि हुन्छ, हामी कहाँ सम्पर्क गरेर छ नि अनि सही हामी छलफल गरेर हामी बुद्धको शिक्षा सबैले मिलेर फैलाउँ, बुद्धको शिक्षा छ नि सबै मिलेर मार्गमा सही मार्गमा जान सकोस् होइन। त्योभन्दा पनि अब धर्म नगरेकोहरू धर्म गर्न सकोस् होइन, धर्म गरेको अझै विकास गर्न सकोस्, विकास गरेको चाहिँ विनाश नहोस्, सही बोध ज्ञान प्राप्त होस् भन्ने कामना सहित है म अन्तिम चाहिँ त्यही भन्दछु।
हजुर।
जीवन सफल हुनको लागि आफ्नो हातमा छ, अरू हातमा छैन। आफैले बुद्धि विवेक विचार पुर्याएर ज्ञान सही लिएर बुद्ध बन्नको लागि अनुरोध गर्दछु।
हुन्छ गुरु, यहाँको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि है, गुम्बाको तर्फबाट पनि, हाम्रो सबैको उपासक उपासकको तर्फबाट पनि हजुरहरू बोधि परिवार सबैलाई धेरै धेरै बुद्ध जयन्तीको शुभकामना, शुभकामना, शुभकामना।
हस्, धन्यवाद।
हजुर दर्शक, अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुद्ध जयन्ती विशेषकरको श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।